शिक्षक पिट्न पाइँदैन, पुरानो ऐन चाहिँदैन।
आन्दोलन गरिरहेका शिक्षकहरू एकाएक हिजोदेखि निकै चर्को रूपले विरोध गरेर अगाडि बढेको देखिन्छ र आज पनि त्यही दृश्य, हिजो जुन दृश्य देखिएको थियो र आज पनि त्यही तरिकाले शिक्षकहरू निकै सक्रिय रूपमा चाहिँ अगाडि बढेको देख्न सकिन्छ। शिक्षकहरू अगाडि बढिरहेको यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ।
हिजो निषेधाज्ञा क्षेत्रमा हामी प्रवेश गर्दै गर्दा सुरक्षाकर्मीको दमन मार्फत हामी 62-64 जना घाइते भएका छौँ, जसमध्ये मेरो पानीको फोहराले आँखा र यहाँ भित्रको भाग पुरै च्यातिएर 90वटा टाँका लागेको छ। 90वटा टाँका लाग्दा पनि म आज यो आन्दोलन, नेपाल शिक्षक महासङ्घको आन्दोलन सफल बनाउनु पर्छ। यो निरङ्कुश शासकलाई हामीले हाम्रो आवाज सुनाउनु पर्छ। एक मात्रै हाम्रो माग हो, सङ्घीय शिक्षा ऐन जारी गर, सङ्घीय शिक्षा ऐन जारी गर। र हिजो त हामीलाई दमन गरिस्, आज यो जनमास तेरो घेरा तोड्न गयो भने तैँले दमन गर्न सक्छ सरकार।
होइन, राज्यले नै घुसपेट गराएर
विशेष गरी अब आन्दोलनमा आउँदा अब हामी अपाङ्गता भएको शिक्षकको हिसाबले सामान्य खालका कठिनाइहरू त छ, तर पनि हाम्रा साथीहरू हुनुहुन्छ, साथीहरूको सरसहयोगबाट हामी आइ नै रहेका छौँ। अब जसोतसो म्यानेज गरेर आइ नै रहेका छौँ भन्नु पर्यो। अवश्य पनि अब कहिले कहिले कुनै कुनै समयमा आउन सक्ने, जस्तो हिजो जस्तो को समयमा आएको जस्तो विषम परिस्थितिले चाहिँ कहिले कहिले हामीलाई पनि विभिन्न समस्याहरू पार्ने गर्छ होइन। जस्तो हाम्रा साथीहरू, कतिपय साथीहरू हिजो थोरैले जोगिनु भएको कुराहरू हामीसँग सेयर गर्दै हुनुहुन्थ्यो। हाम्रा दृष्टिविहीन साथीहरूलाई चाहिँ उहाँहरूको कोही भोलिन्टियर साथीले वा अन्य शिक्षक साथीहरूले सहयोग गरेर जोगाइदिनु भयो भन्ने कुराहरू चाहिँ गर्नुभएको थियो। त्यसले गर्दा कतिपय साथीलाई चाहिँ प्रभाव पक्कै पनि पार्यो। हिजो एक त वर्षा थियो, त्यसमाथि त्यो खालको घटना पर्दा चाहिँ त्यो नहुनुपर्ने घटना घट्दा चाहिँ विशेष गरी अन्य साथीहरूलाई त समस्या परिरहेको छ भने हामी दृष्टिविहीन जस्तो भएका साथी वा अन्य अपाङ्गता भएका साथीहरूलाई समस्या नपर्ने त कुरो नै भएन। त्यो सँगसँगै अब आर्थिक समस्याहरू पनि छ। अझ अन्य साथीको तुलनामा कुरा गर्नुपर्दा हामीले त एकजना सहयोगीको पनि व्यवस्था गर्नुपर्ने हुन्छ होइन, आफू मात्रै गरेर हुँदैन, त्यो खालका समस्याहरू छन्। तर पनि अब विशेष गरी शिक्षक महासङ्घले यो खालको आन्दोलनको आह्वान गरिसकेपछि हामी पनि एक दृष्टिविहीन शिक्षक वा अपाङ्ग शिक्षक भइसके पश्चात हाम्रा पनि अपाङ्गताका भएका कारणले गर्दा केही विशेष मागहरू छन् जुन चाहिँ सम्बोधन गरियोस् भन्ने मुख्य उद्देश्यका साथ हामी पनि विशेष गरी दुई तर्फबाट, एकातर्फ राष्ट्रिय यो शिक्षक महासङ्घलाई पनि खबरदारी गर्न र नेपाल सरकारलाई पनि हामीलाई चाहिँ छुटाउनु हुँदैन है, दृष्टिविहीन भएका शिक्षकको पनि यो देश निर्माणमा र समग्र शिक्षा क्षेत्रमा महत्त्वपूर्ण योगदान छ। विशेष गरी नेपालमा हाल पनि हजारभन्दा बढी दृष्टिविहीनता रहेका शिक्षकहरू रहेको अवस्थामा ती हजारभन्दा बढी दृष्टिविहीन शिक्षकहरूले पढाउने विद्यार्थीहरूको सङ्ख्या पनि त करिब करिब 1-1.5 लाख विद्यार्थीलाई त दृष्टिविहीनता भएका एउटा के अरे शिक्षकले पढाउँछन्, त्यो विद्यार्थीहरूको भविष्य पनि दृष्टिविहीनता भएका शिक्षकको हातमा रहन्छ र ती शिक्षकहरूलाई सहज बनाउने जिम्मेवारी सरकार लगायत सम्पूर्ण निकायहरूको हो भन्ने कुरा खबरदारी गर्नको निमित्त पनि हामी यस स्थानमा उपस्थित भएका छौँ। त्यो सामर्थ्य लिएर आउने भन्दा पनि अब जति सकिन्छ गर्छौँ भन्ने छ। अब विशेष गरी शिक्षक महासङ्घको नारा नै छ कि जितिन्छ कि बितिन्छ भन्ने जस्तै एक देशको एक जिम्मेवार नागरिक भएकोले हामी अधिकार मात्र खोज्दैनौँ, कर्तव्यका कुरा पनि गर्छौँ। सम्मानपूर्वक बाँच्न पाउने हक हामी अपाङ्गता भएका व्यक्तिको पनि हो, तसर्थ हाम्रो हक पनि शिक्षक महासङ्घ, नेपाल सरकार सबैले सुनिश्चित गर्नुपर्छ भने शिक्षक महासङ्घले आह्वान गरेको यो आन्दोलनमा ऐक्यबद्धता जनाएर आफूले सक्दो उपस्थिति जनाउनु पनि हाम्रो एउटा कर्तव्य हो र त्यसमा सहयोग गरिदिनु हुन जस्तो विभिन्न समस्या भएका साथीहरूलाई सहयोग गरिदिनु हुनका निमित्त चाहिँ महासङ्घका साथीहरू लगायत अन्य साथीहरूलाई पनि हामी आह्वान गर्दछौँ र हामी सकेसम्म आफूले सक्दासम्म यहाँ रहेर उपस्थित रहेर हामी आफ्नो दह्रो पकड जमाउने र हाम्रो यो आन्दोलनमा स्वतःस्फूर्त रूपमा समर्थन गर्ने चाहिँ उद्देश्यमै छौँ।
त्यो गरेको हुनुपर्छ भन्ने हामीलाई लागिरहेछ। हाम्रो तर्फबाट चाहिँ कसैले त्यसो गर्ने भन्ने थिएन, उद्देश्य हाम्रो कुनै निर्देशन नै छैन।
यसको आशंका पनि के छ भन्दाखेरि केही दिन अगाडि एकजना अभिभावकले जुन किसिमको एउटा क्रियाकलाप शिक्षक महासङ्घको आन्दोलन गरिरहँदाखेरि गर्नुभयो नि, त्यही क्रम पनि हो कि भन्ने बुझिन्छ नि।
त्यही त, अब त्यो चाहिँ अभिभावक या अभिभावकलाई कसैलाई भनेर सरकार पक्षबाट मलाई जहाँसम्म लाग्छ सरकार पक्षले यो टिचरहरूलाई चाहिँ गलत हुन् भन्ने कुरामा प्रमाणित गर्नका लागि यो गरेको जस्तो लाग्छ।
पहिलेदेखि नै शान्तिपूर्ण रूपले गर्दै आएको हो। हिजो अप्रत्याशित त्यो भित्र घुसपैठ भएर भएको हो, नभए नेपाल शिक्षक महासङ्घको आन्दोलन सधैँ शान्तिपूर्ण रूपले रहने भने आएकै छ र नेतृत्वले प्रत्येक दिन शान्तिपूर्ण रूपले रहन्छ, कतै केही नहोस् भनेरै भनिराखेको, सतर्क गराइरहेको अवस्था।
घुसपेट नै हो, यो घुसपेट नै हो।
घुसपैठ हो भन्ने कुरो प्रष्ट भइसकेको छ।
कसरी त प्रश्न पार्नुहोस् तपाईँले, घुसपेट कसरी भयो?
आज भनेअनुसार चाहिँ हेलमेट लगाएर 4-5 जनाले ढुङ्गा हानेको, त्योभन्दा अगाडि घचेटा घचेटसम्म मात्रै भएको, जब ढुङ्गा हानिसकेपछि पानीको फोहोराहरू चलेको अवस्था हामीले देखेका छौँ। घुसपैठ भनेको के हो त? भित्र सरकारले दमन गर्न त्यत्तिकै लाठीचार्ज गर्न मिल्दैन, त्यत्तिकै पानीको फोहोरा हान्न मिल्दैन। अपोजिट पार्टीबाट केही कुरा भयो भने अपोजिट पक्षबाट, त्यस हुनाले त्यहाँ भित्रबाट गरिएको हुनाले घुसपैठ भनिएको हो र अध्यक्षज्यूले भनेको कुरा ठिक छ। सरकारले नै दमन गर्ने मनसाय राखेर
आजको आन्दोलन कतातिर लम्किन्छ?
यो शान्तिपूर्ण रूपले सञ्चालन हुन्छ, त्यसमा दुई मत छैन।
नालायकहरूको कमजोरीले गर्दा देशमा यत्रो आतङ्कवादी हमला भएको छ, देशमा यत्रो आतङ्क सिर्जना गरिएको छ। त्यसकारण यसप्रति नेपाली शिक्षक मात्रै होइन, सचेत सबै जनताहरू रुष्ट बनेका छन्, सबैले विरोध गरेका छन्।
नयाँ शिक्षा मन्त्री नियुक्त भएको 2 दिन 1 दिन नपुग्दै जुन किसिमको घटना घट्यो, यसलाई चाहिँ कुन तरिकाले हेर्नुभएको छ?
यो त एकदम नालायकहरूको सरकार हो, यो यति कमजोर छ यो सरकार। जस्तो एउटा गम्भीर सबैको अभिभावकले शिक्षा जस्तो राष्ट्रको सबैभन्दा महत्त्वपूर्ण विषयलाई प्राथमिकता नदिइकन बाँदर लखेटै नै गर्न थालेछ शिक्षकहरूलाई। त्यस कारणले यो अत्यन्त निन्दनीय, खेदपूर्ण र दुःखदपूर्ण घटना हो यो।
त्यो चाहिँ उहाँहरूको कायरता हो भन्ने बुझेको छु। सरकारको चाहिँ कायरताले गर्दा नै अलिकति यो सङ्कट आएको हो र जुन अहिले चाहिँ जुन यो ऐन जारी गर्ने कुरामा चाहिँ सरकारले नचाहेर यो घटना घटाएको हो भन्ने लागेको छ। शिक्षा मन्त्री नियुक्ति गर्नुको औचित्य पनि के थियो त भन्दा हाम्रो यो आन्दोलनलाई निभाउने खालको रणनीतिका साथ हाम्रो अहिलेका शिक्षा मन्त्रीको राजीनामा र अहिले आउने शिक्षा मन्त्रीको नियुक्ति हो भन्ने हामीलाई लागेको छ। र सरकारले केही शिक्षकका मागहरूप्रति लचकता हुन्छ भन्ने हिसाबले नै विद्या भट्टराईको राजीनामा गराएर रौजित पन्तलाई अलि डर्याउनका लागि ल्याएको हो भन्ने हामीले बुझेका छौँ।
आजको आन्दोलन चाहिँ कस्तो हुन्छ, कुन तरिकाले अगाडि बढ्छ?
आजको आन्दोलन चाहिँ अब हिजोको अवस्थालाई हेरेर ब्याग होइन अघि बढ्ने खालको हाम्रो तयारी छ। हाम्रो त्यस्तो रणनीति त्यस्तो निषेधित क्षेत्र तोड्ने नै चाहिँ होइन। अब एउटा नारा जुलुस गर्ने ठाउँमा नै त्यस्ता व्यक्तित्वहरूद्वारा जुन हाम्रो नैतिकतालाई अलिकति बिगार्ने खालको रणनीति भएर नै हिजो त्यो भएको हो। हाम्रै यो निषेधित क्षेत्र तोडेर नै अघि बढ्ने हाम्रो योजना चाहिँ होइन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।